ल गाइस गाडी के भयो? बरु अहिले त कुकुर हिँड्छ हो जेब्राको। अब सही छ यहाँ होइन। Hi guys, it's me Sab. Good morning सबैजनालाई, welcome back my new video. म चाहिँ आज वीरगन्जबाट लालबन्दीको लागि निस्किसकेको छु। मौसम छ रोमान्टिक। यो हेलमेट माउन्टमा मोबाइल राख्छु नि, त्यो मेरो भाँचियो बिहानै। सो मैले त्यही पनि सुपर ग्लु किनेर टाँसेको छु। मोबाइल झऱ्यो भने फुट्छ अब। ल मैले 500 को तेल हालिसकेँ, 3 लिटर जति आयो। ओ चाचा केम छु, यसरी बाटो आउनु भएन नि त। सो मैले काममा पनि छुट्टी लिएको छैन, म यत्तिकै पागल जस्तो निस्किएँ। कस्तो बोल्ने त नै तरिकै छैन क्या मेरो। अब यो वीरगन्ज बसेको हो नि त सानैदेखि, अनि त्यो चाहिँ अब वीरगन्जको भाषा त अलिअलि त आउँछ नि त, मिक्स भोजपुरी अनि हिन्दी अनि यो नेपाली सबै मिक्स हानेर म बोलिदिन्छु क्या। पुरै ठाट्टो नेपाली चाहिँ छैन क्या मेरो। अब त के ठाट्टै नेपाली भन्छ के भन्छ होइन। बिहान बिहान चाहिँ यतातिर राम्रो हुन्छ, खुल्ला हुन्छ बाटो। अब बिहान मर्निङ रोमान्टिक मौसम होइन। यताबाट निस्किनु पर्ला, उता त वान वे अर्को वे रहेछ। ट्र्याक्टर छिरेको भएर म पनि छिर्दिएँ नि, कस्तो साइको बनाइन्छ ट्र्याक्टरले यत्तरिका। ए ल यहाँ त कुनै लेनै छैन त, गाडी त यताबाट आइरहेको त उताबाट आउनुपर्ने हो त। साइको छ हो वीरगन्जको मान्छेहरू, साइको छ पुरै, ठिस छ क्या। मामा दर्शन, मेरो लाइसेन्स छैन यार, अहिले पो बिर्सेँ। लाइसेन्स छ है गाइस, तर मेरो त्यो पेपर, त्यो 1500 को चिट काटेको पेपर हुन्छ नि, त्यो नै हराइदियो क्या। त्यो जुन व्हाइट कलरको हुन्छ नि त्यो छैन क्या, त्यो हरायो मेरो। त्यसको लागि के गर्नुपर्ने मलाई एकचोटि प्लिज कमेन्टमा टक्क भनिदिनुहोस् न है। हाम्रो केडिया आँखा अस्पताल जानुहोस् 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 जानुहोस्। ओ एउटा कुरा चाहिँ के राम्रो छ थाहा छ युट्युबर हुनुको, म भनौँ, हामीले क्यामेरा लगाउँछौँ नि, अनि त्यसपछि हामीलाई सबैले हेर्छ, त्यही राम्रो छ। उल्लु जस्तो लाटोले पापा हेरेर कहिले नदेखाएको छ। थ्याट युट्युबर हो यार, टिकटकर हो र। 15 सेकेन्डको भिडियो बनाउन कम सजिलो छ, फेरि त्यसैमा भ्यू आउँछ क्या गाइस। त हिजो हालेको भिडियोमा त त्यो 32K view आइदिएर क्या, साइको भएर म त। अब युट्युबमा त्यस्तै भ्यू आइदियोस् न, कस्तो दामी हुन्थ्यो नि है। ल म साइको, ल मेरो गाडी के भयो, ल गाइस गाडी के भयो, ल साइको गाडी बन्द भयो त यार गाइस। ओ भाइ गाडीलाई के भयो, कहिले बन्द हुँदैन यसरी मेरो गाडी। ओहो भर्खर तेल हालेको त नि कसरी बन्द हुन्छ त नि, सर्भिसिङ त गर्ने बेला भएको छ। आमा जङ्गलमा रोक्यो भने त के हुन्छ त मेरो। ओ my God, ल हेऱ्यो नि हेऱ्यो नि, द्याट माकुरी अहिले उडाइदिँदैन द्याट। यस्तो साइको हुन्छ नि यहाँको मान्छेहरू, ठोकेपछि अनि अम्राके ठोक्दै लसन या वा। अब युट्युबमा होइन भिडियो हालेर पैसाको लागि, पैसा कति कमाउँछस् हो साथी भन्छ क्या। अब म्याकुरी पैसा कमाउनलाई भिडियो बनाएको हो र, पैसा कमाउनलाई भिडियो बनाउने नै होइन नि, पैसा कमाउनलाई त काम गर्ने हो नि त नि। भोलि पर्सि चिनिन्छ, सबैले चिन्छन् नेपालभरि, आफू जहाँ जाँदा पनि चिनियोस् भनेर भिडियो बनाउने हो, बुझ्यौ साथी। एउटा कुरा भनौँ, म पहिला 10 रुपियाँ थियो हुन्थ्यो मेरो खल्तीमा होइन, मलाई त्यो बेला पनि यति नै मेरो मन खुसी हुन्थ्यो होइन, मलाई बाल लाग्थेन। अब अहिले होइन मेरो खल्तीमा 1000 रुपियाँ हुन्छ होइन, त्यही पनि त्यति नै खुसी लाग्छ कि। अनि के चाहिँ पैसाको, के चाहिँ पैसा के चाहिँ रहेछ के, भोलि मसँग 1 लाख होला होइन, अनि 1 लाखमा पनि म त्यति नै खुसी हुन्छु कि। अनि के चाहिँ रहेछ क्या पैसा गाइस, कुरो त्यो हो के, पैसाले खुसी मिल्दैन कहिले पनि। खुसी भनेको अलिकति क्षणको लागि आउँछ क्या, त्यसमा रमाउन सिक्नुपर्छ क्या। यो जिन्दगी नि दुःखै दुःखले भरिएको क्या। उसले पनि के सोचिरह होला त, ओहो यो को रहेछ यस्तो पागल भनेर सोचिरह होला क्या है, को रहेछ यस्तो पागल हेलमेटमा मोबाइल सोबाइल झुन्डाएर हिँडिरह हो। मेरो बाइकमा कोही बस्दैन, म एक्लै हो, एक्लै आएको एक्लै मर्ने हो गाइस। सिङ्गल लाइफ रक होइन गाइस, सिङ्गल लाइफ रकेट हो म। कोही एउटा राम्री सिधै आकाशबाट झरेको परी लिफ्ट मागे हुन्थ्यो नि मैले त। ओ परी आकाशबाट झारिदियो कि क्या हो भगवान्ले। यो चुरोट फ्याँक्दियो है केटा, सिधै यहाँ चुरोट खान आयो भने सिधै चुरोट किन आयो भने सिधै सस्तो पर्ला यहाँ त, मलाई मन पर्दैन यो चुरोट गनाउँछ क्या मलाई। शिखर राइसको चाहिँ हल्का हल्का बास्ना आउँछ, अरू भने त त्यस्तै हो। तर अगाडि पछाडि हेर्नु छैन, ड्याममा हिँड्नु छ है।
बरु अहिले त कुकुर हिँड्छ हो जेब्रा क्रसिङमा। अब यो दुनियाँमा मान्छे चाहिँ मान्छे छैन, अब अरू जनावर मान्छे भइसक्यो क्या। This is Simra है गाइस, यो एकदम ब्युटिफुल छ है यो ठाउँ, एकदम ब्युटिफुल। यो भन्दा भित्र झन् ब्युटिफुल छ है। होइन अब पत्लैया आउँछ, अनि पत्लैयापछि जङ्गल, जङ्गलपछि निजगढ, निजगढ पछि के आउँछ? चपुर, चपुर होइन निजगढ जङ्गल, जङ्गलपछि फेरि चपुर, अनि चपुरपछि फेरि जङ्गल, जङ्गलै जङ्गल छ हौ जङ्गल, अनि त्यसपछि फेरि बागमती, बागमती पछि त घर आइहाल्छ नि। भएन बागमती पछि न्यारोट, न्यारोट पछि के आउँछ? न्यारोट पछि के आउँछ? हरियन, हरियन पछि नवलपुर, नवलपुर पछि लालबन्दी। यताबाट अगाडि गयो भने चाहिँ हेटौँडा, काठमाडौँ जानको लागि चाहिँ यताबाट अगाडि जान्छ। सो म चाहिँ यता जान्छु, यताबाट गयो भने चाहिँ हेटौँडा काठमाडौँ, म चाहिँ यताबाट जान्छु। राम्रो छ नि त, कस्तो दामी ठाउँ छ। पत्लैया चाहिँ क्रस हाने मैले होइन। ल कस्तो भत्काएर रहेछ यार, यहाँ गाडी पल्ट्यो होला पक्कै पनि। ओहो यो बाटो कहिल्यै नबन्ने भयो यार, त्यहाँ जान्छ र यहाँबाट। अब सही छ यहाँ होइन, यो पुल है, यो भत्केको पुल। अनि मेरो पछाडि त बाइक पो रहेछ त, मैले त रोकिदिएको बिचमा। अब यो जङ्गलमा बाघ पनि छ, बाघको फोटो लगाएको त्यहाँ त। मैले एउटा कुरा देखाउनु चाहिँ होइन, यो चाहिँ हाम्रो जुन काठमाडौँ 2 घन्टामा पुग्ने बाटो भन्छ नि, हो त्यही हो होइन। बाइकहरू चाहिँ चलाउन एलाउड हुँदैन र यहाँ है बनिसकेपछि पनि। एउटा कुरा के छ भने नि, यस्तो हामी उभिनुपर्छ होइन, बिचमा गएर त्यहाँ बाइक एक्सिडेन्ट रोक्नुपर्छ, पुरै बाइक त लरङ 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 त्यो भूकम्प आए जस्तो हुन्छ क्या। त्यो यहाँ चाहिँ जतिखेर पनि त्यो 6.5 रेक्टरको भूकम्प चाहिँ आइरहेको हुन्छ क्या। ऊ यहाँ बिचमा रोक्यो भने गाडीहरू हिँडेको बेलामा होइन पुरै हल्लिन्छ क्या यो पुल। अघि बिहान निस्किँदा त रोमान्टिक मौसम थियो है। निजगढसम्म आइपुगिसक्यौँ। ल ल यस्तो साइको ल के हुन्छ क्या यो बाटोमा त, त्यस्तो हुन्छ क्या पुरै। उता त्यो पुरै के भन्छ अब त्यो इङ्ग्लिस ऱ्यापरहरू हुन्छ नि, हाफ त्यो पाइन्टलाई हल्का तल गरेर होइन, य य य य गरेर यस्तो पुरै हिँडिरहेको क्या। न पासिङ लाइट छ न केही छ, हेर यस्तै हुन्छ क्या यो जङ्गलमा होइन। मेरो यो रियल कहानी हो है, मेरो आफ्नै जिन्दगीमा घटेको घटना होइन। यो चपुर र बागमतीको बिचमा एकैचोटि 4वटा जति टिफरहरू हिँड्दै थियो मेरो अगाडि होइन। एउटा टिफरलाई ओभरट्याक गरेँ मैले, अनि फेरि अर्को टिफरलाई ओभरट्याक गरेँ, अगाडि गएँ दुईवटा टिफर, अब दुईवटा टिफर बाँकी थियो अगाडि जानलाई होइन। अनि फेरि अर्को टिफरलाई ओभरट्याक गर्दाखेरि चाहिँ उसले मैले यस्तो गरी ओभरट्याक गर्दा यस्तो गरी यस्तो यहाँ आएँ होइन, ओभरट्याक गर्न खोज्दाखेरि चाहिँ उसले मलाई सिधै यस्तो गरी ल्यायो कि, अनि मैले सिधै यस्तो नगरे भए नि मलाई ठोक्थ्यो है, 100% ठोक्थ्यो कि। त्यो गाडी यहाँ थियो होइन, म यहाँ थिएँ, ओभरट्याक मैले ठ्याक्क त्यो अब त्यो अगाडिको त्यसबाट यस्तो क्रस हान्दाखेरि उसले यस्तो गरिदियो कि मलाई। अनि त्यहाँ एउटा दाइलाई मैले यही कहानी भने, दाइ मलाई हेर्न यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भने होइन। अनि त्यो दाइले मलाई भन्नुभयो कि भाइ यहाँ यस्तो यस्तो भयो हुन्छ कहिलेकाहीँ होइन, तिमीलाई अब यसो तिमीले के के उसले ठोकेको भए तिमीलाई तिम्रो अब सामानहरू तिम्रो मोबाइलहरू यताउता जे जे हुन्छ होइन त्यो लिन्छ उनीहरूले, अनि त्यसपछि उनीहरू हिँड्छ, तिमीलाई त्यतिकै छोडिदिन्छ, अनि तिमीलाई थाहा पनि हुँदैन कसले ठोक्यो के ठोक्यो भन्यो कि। अनि मलाई यस्तो डर लाग्यो नि, अनि म त्यो दिनदेखि मलाई एकदम डर लाग्छ कि यो जङ्गलको बाटोमा क्या। मैसँग यो घटना भयो कि केटा हो, हाम्रो भिडेनको घर चाहिँ, भिडेनको ब्रोको घर चाहिँ यताबाट हो है, ऊ यता पछाडि गयो, चपुर भन्छ यसलाई होइन, चन्द्रनिकापुर पनि भन्छ। अब यो कतिजना कन्फ्युज हुनु होला क्या, भिडेनको घर त चन्द्रनिकापुर हो, तर यो यसलाई भन्छ क्या चपुर पनि चन्द्रनिकापुर पनि होइन। लगाइ म चाहिँ बागमती आइपुगेँ। सही छ क्या यहाँको वातावरण, हावा पानी। हामीले चाहिँ बागमतीको पुल क्रस गरिसक्यौँ है गाइज। यहाँ चाहिँ तपाईँको फुटबलहरू खेलिन्छ। कस्तो हाँसिदिनु भएको हाम्रो ट्राफिक दाइ, खुसी हुनुभयो। अहिले चाहिँ म न्यारो टाइप, साइड लाइट पनि छैन क्या, साइड लाइट पनि छैन क्या। कोरीहरू नवलपुर आइपुगेँ। अब 10 मिनट हो मेरो घर। अब यस्तो हो, मेरो मोबाइलको त्यो जुन माउन्ट बिहान बिग्रेको थियो नि त, अनि मैले सुपर ग्लु लगाएर बनाएको हो होइन। अनि अब त्यो धेरै स्पिड चलाएँ भने त मेरो टुट्ने डर छ नि त, अनि त्यो भएर मोबाइल झर्छ। एउटा कुरा देखाउँछु म, बागवानी भन्छ यसलाई होइन, नेपालभरिको सबैभन्दा ठुलो आँपको खेती। यहाँ बाटो बाटोमा अहिले लिचीहरू पनि राखेको हुन्छ। यो साइडमा चाहिँ त्यो के मसलाको रुख भन्छ, यो तपाईँको काठहरू बनाउनलाई सजिलो हुन्छ। अनि यो चाहिँ पुरै जङ्गल त्यो हो कि आँपकै हो कि। अनि यो जङ्गल कट्ने बित्तिकै ठ्याक्कै मेरो घर आउँछ, मेरो घरको पछाडि पर्छ कि यो जङ्गल।
लिचीहरू आँपहरू हेर्नु राम्रो पाउँछ मेन कुरा, किनभने फ्रेस हुन्छ नि त, यहाँ भर्खर टिपेर ल्याएको हुन्छ। घरसम्म नजाउँ। ल गाइज, यहाँ छ जङ्गल, यो जङ्गल सक्यो, यहाँ कलेज आउँछ होइन, कलेज पछि मेरो ठ्याक्कै अनि यतापट्टि जानुपर्छ, अनि त्यसपछि घर आउँछ। घर आइपुगिसकेँ म, अब घरै आए जस्तो हो। ल गाइज, बाई बाई।